सेवारो नमस्ते, म हेमराज राजालिम। यतिखेर भने चाहिँ हामी आयोवाको डिमोलिसमा छौँ। किराँत कम्युनिटी अर्गनाइजेसन अफ अमेरिकाले वार्षिक रूपमा गर्दै आइरहेको भने चाहिँ 10औं राष्ट्रिय सम्मेलन, खिबेको याक्वा सेवा, त्यसै गरी सांस्कृतिक कार्यक्रमको चाहिँ सुरुवात भइसकेको छ र आज जुलाई 4 तारिक र हामी आयोवाको डिमोनिसमा छौँ भने आज भने चाहिँ हाम्रो कन्फरेन्स रहेको छ, सम्मेलन रहेको छ र आजको दिनमा एकदमै विशेष रहेको छ, किनभने आज हामीले नयाँ कार्यकर्ताहरू हामीले चयन गर्न गइरहेका छौँ। आउनुहोस्, तपाईँहरूलाई म लाँदैछु कार्यक्रमतर्फ, सँगै रमाउनुहोस्, मसँग यो भिडियोमा साथ दिनुहोस्। म हजुरहरूलाई सम्पूर्ण कार्यक्रमहरू के भइरहेका छन्, कसो भइरहेका छन् यसै भिडियो मार्फतबाट दर्शाउन चाहन्छु। हस् त आउनुहोस्, आज भने कार्यक्रमको पहिलो दिन तपाईँहरूलाई म लाँदैछु कन्फरेन्स हलतिर।
Vijay Subba अध्यक्षज्यू, thank you very much. यस्तै यङ लिडरहरू देख्दा चाहिँ म आफूलाई पनि सेल्फ मोटिभेसन मिल्छ। Wow, thank you very much. मैले नाम सुनिरहेको थिएँ तर प्रत्यक्ष भेट्ने मौका पाएको थिइनँ। I am privileged I met Vijay Subba sir है। मैले धेरैपल्ट नाम भने भन्ने लागिरहेको होला, तर he deserve that more than that. Mister Prakash Malpa, जोरदार ताली। 36वटा स्टेटहरूको नाम भन्नु त भन्नै परिहाल्यो। यसै क्रममा Kirat Cultural Society of Minnesota Mister Sanjit राईज्यूलाई पनि जोरदार ताली स्वागत गरौँ। Mister Sanjit Rai, Kirat Cultural Society of Minnesota. यसै क्रममा निम्त्याउन चाहन्छु Kirat Cultural Society of North Dakota अध्यक्ष मिस्टर प्रेम बकेमज्यूलाई। उहाँ पनि हाम्रो सिङ्गो जिउँदो इतिहास हुनुहुन्छ र किराँत कम्युनिटी अर्गनाइजेसन अमेरिकाको चाहिँ सल्लाहकार पनि हुनुहुन्छ। खै म त के गर्न सक्छु र भन्नुभन्दा अगाडि उहाँ जस्तो व्यक्तिले हेर्नुपर्ने हुन्छ, मलाई हेर्नुहुन्न है। I'm still young. यसै क्रममा म निम्त्याउन चाहन्छु Kirat Community of South Dakota Mister Buddha Nembang, Gurung परिवार हुनुहुन्छ है। बुद्ध नेम्बाङज्यू हुनुहुन्न भने सम्मान छ र रिप्रेजेन्टेटिभ जो हुनुहुन्छ म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। Kirat Cultural Society of Nebraska young leader, खुसी लाग्छ उहाँको नाम भनेर उहाँले देख्नु। मिस्टर सूर्य सामसन।
सम्मेलनमा उपस्थित हुनुभएको सम्पूर्ण व्यक्तित्वहरूमा साइनो अनुसार सेवाहरू र यो कार्यक्रमलाई तपाईँ हामी सबै मिलेर सफल बनाइरहेको छौँ। र प्रतिवेदनको विषयवस्तुलाई लिने हो भने प्रोग्रेस नोट र फ्युचर प्लान प्रेजेन्ट गर्नु भन्नुभएको छ। हामीले एक वर्षभित्र के के गर्यौँ भन्ने संक्षिप्त रूपमा तपाईँहरूले हाम्रो Facebook page Kirat Community Organization of Akron Ohio इन्कलाई follow गर्नुभयो भने हामी प्रत्येक के के गर्दैछौँ भन्ने तपाईँहरूले त्यहाँबाट प्रश्न देख्नुहुन्छ। र त्यसरी नै हामी चाहिँ प्रायः जस्तो अहिले चाहिँ हाम्रै कम्युनिटी भन्दा पनि बाहिरको कम्युनिटी, यहाँका लोकल कम्युनिटीलाई किराँती के हो, किराँत धर्म के हो र किराँतीहरूले कसरी रहनसहन गर्छ भन्ने विषयवस्तुलाई चाहिँ उजागर अथवा उहाँहरूलाई बुझाउने कोसिस गरिरहेका छौँ। र यसरी नै हाम्रो प्रत्येक 4-4 वर्षमा एउटा इन्टरनेसनल डान्स फेस्टिभल हुन्छ वार्ड 2मा। त्यहाँनिर हामीले डिसेम्बर 7 तारिक भाग लिएर हाम्रो किराँती के हो भन्ने विषयवस्तु त्यहाँ उजागर गरेको छौँ अथवा देखाएको छौँ। त्यसरी नै हामीले डिसेम्बर 3 तारिक 2024मा एउटा संस्थाको अन्तर्गत रहेर एउटा गिफ्ट सप सञ्चालन गरिरहेका छौँ। अर्को मार्च 2024 2024देखि सुरुवात गरिरहेको हाम्रो किराँत सामाजिक मुन्दुम भाग 1 को कुसाङसेमाको कक्षालाई हामीले डिसेम्बर 8 तारिक 2024मा अन्त गरेका छौँ र त्यसबाट चाहिँ 19 जनाले परीक्षा उत्तीर्ण गर्नुभएको छ। त्यसरी नै हामीले डिसेम्बर 14 2024देखि किराँत कम्युनिटी अर्गनाइजेसन अफ एक्रोनको शिक्षा विभागबाट किराँत लिपि क्लास सञ्चालन भइरहेको छ। त्यस अन्तर्गत रहेर 8 जना विद्यार्थीहरूले आफ्नो परीक्षा उत्तीर्ण गरेर लिपिमा परिपक्व हुनुभएको छ। त्यसरी नै हामीले अक्टोबर 5 2024देखि 24को दिन हाम्रो समुदायको जति पनि 70 वर्षदेखि माथि पुग्नु भएको वृद्ध बुवा आमाहरूलाई चाहिँ संस्थाले ज्येष्ठ नागरिकको आधारमा सम्मान गरेको छ। त्यसरी नै किराँत हाम्रो संस्था अन्तर्गत रहेको एउटा बोर्ड कमिटी छ, रिलिजियस एन्ड स्पिरिचुअल कमिटी, जुन चाहिँ धार्मिक तथा आध्यात्मिक समिति, त्यस अन्तर्गत रहेको नयाँ सेवा साभा उत्पादन गर्ने कार्यक्रम निरन्तर चलिरहेको छ 2022देखि। यसपालि पनि यसमा चाहिँ 2022-23सम्मबाट इनरोल भएकोहरू जति पनि 15-16 जना विद्यार्थीहरू हुनुहुन्थ्यो नयाँ सेवा साभा, उहाँहरूबाट 10 जनाले चाहिँ परीक्षा उत्तीर्ण गर्नुभएको छ र नेक्स्ट फेजमा उहाँहरूको कोर्स अगाडि बढिरहेको छ। र यसरी नै हामीले यो मार्च 2025 को पहिलो हप्तातिर चाहिँ हाम्रै एकमात्र किराँत धार्मिक संस्था, अलार्म चाहिँ बज्यो, म अलिकति टाइम कन्ज्युम गर्छु। हाम्रै एकमात्र किराँत धार्मिक संस्था किराँत कम्युनिटी अर्गनाइजेसन अफ अमेरिकाको हाल वर्तमान अध्यक्ष राजु सरको ठुलो सहयोगबाट तपाईँ हाम्रो हात हातमा अहिलेको न्यू प्रिन्टेड किराँत सामाजिक मुन्दुम लग 1 देखि 8 सम्म उपलब्ध गराउन सफल भएको छौँ र राजु सरलाई गिभ हिम बिग क्ल्याप। त्यसरी नै हामीले चाहिँ नयाँ सेवा साभा उत्पादन गर्ने कार्यक्रमलाई निरन्तर दिइराखेको छौँ। यसपालि मात्र हाम्रोबाट 3-4 जना नयाँ सेवा साभा कोर्समा इनरोल गर्नुभएको छ। उहाँहरू चाहिँ सुश्री Mira Loro, give him big clap, Shrimati Lalita Yangwango Phago, Shrimati Amla Lowa Sangmi, Shrimati Asmaya Mada Nandembe. यसरी नै अन्तमा सायद नेसनल कन्भेन्सन अथवा किराँत कम्युनिटी अर्गनाइजेसन अमेरिकाले जति पनि लिएको आयोजनाहरूमा किराँत कम्युनिटी अर्गनाइजेसन अफ एक्रोन ओहायोले जहिले पनि साथ दिइराखेको छ, समावेश भइराखेको छ। अनफर्चुनेटली हामीले अस्ति यो स्पोर्टमा जोइन हुन सक्यौँ, कारण हामीसँग एउटा नेसनल लेभलकै एउटा इभेन्ट थियो एक्रोनमा, जुन चाहिँ एक्रोन सिटीले 200 वर्षको सेलिब्रेट गरिरहेको छ बाइसेन्टेनल इयर। त्यसमा चाहिँ हामीले किराँत कल्चरल फेस्टिभल बाइसेन्टेनलसँग कोलाबरेट गरेको थियौँ। त्यो कारणले हामीले यता छुट्यायौँ र यसमा चाहिँ हामीले एउटा सपोर्टरको रूपमा चाहिँ KCOA लाई पनि राखेको थियौँ इभेन्टमा। त्यो भनेको यो अमेरिकामा रहेको 36वटा संस्थाहरू नै समावेश छ। त्यो इभेन्टको हकदार 36वटा संस्थाहरू हो र यसमा हाम्रो राजु सरले समय मिलाएर उपस्थिति जनाउनु भएको थियो। उहाँलाई यहीँबाट म मुरी मुरी धन्यवाद दिन्छु। र अरू धेरै छ, अलार्म बजेको बजेकै छ। र त्यो नेसनल इभेन्टमा किराँत कल्चरल फेस्टिभल 2025 हामीले होस्ट गर्दै गर्दा हामीले त्यहाँ त्यो सिटीको मेयरलाई पनि उपस्थिति गराएको थियौँ र त्यो सिटीको मेयर सम्मिक मल्लिकले हाम्रो मेगा प्रोजेक्ट माङहिमको विषयमा वस्तुमा उहाँले हाइलाइट गर्नुभएको छ। र अब यो इभेन्ट सकेर हामी एक्रोनमा फर्के पछाडि हामी चाहिँ उहाँसँग काइन्ड अफ एउटा एपोइन्टमेन्ट बनाएर हामी फर्दर उहाँसँग भेटघाट गर्ने र प्रोजेक्टको विषयमा अझै क्लियर गर्ने योजनामा छौँ। र यसरी नै यो 10 नेसनल कन्भेन्सनको निम्ति हामीले ग्रेटर एक्रोनबाट चाहिँ $7,080 हामीले सबमिट गरेको छौँ। अघि माङहिम प्रोजेक्टको त भनिहाल्नुभयो। र हामी हाम्रोबाट अर्को चाहिँ हामी मुन्दुमलाई र सेवा साभा उत्पादन गर्नुमा हामी निरन्तर अगाडि बढ्नेछौँ। लिपि पढाउने विषयमा निरन्तर बढ्नेछौँ। र फाइनल्ली तपाईँहरू समक्ष म के अनुरोध गर्न चाहन्छु भने एकमात्र तपाईँ हाम्रो mega event central of Manghim project हिजो तपाईँ हामीले सोचै ननिकाल्नु पर्थ्यो, आज सोच निकालेपछि त्यो सोचलाई पुरा गर्न तपाईँ हाम्रो कर्तव्य हो। त्यसले गर्दाखेरि कसरी हुन्छ, कुन तरिकाले हुन्छ तपाईँ हामीले यो प्रोजेक्टलाई कम्प्लिट गर्नुपर्छ र यो प्रोजेक्टलाई यसरी तपाईँ हामीले थाँती राख्नु सही होइन। र यस विषयमा म यहाँबाट तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने आज तपाईँ हाम्रो सिटी स्टेटलाई के के आवश्यक छ छँदैछ, तर त्योभन्दा पनि अत्यन्तै महत्त्वपूर्ण एक मात्र तपाईँ हाम्रो युनिफाइड र तपाईँ हाम्रो एकता कायम गर्ने प्रोजेक्ट केन्द्रीय किराँत माङ्गिम्बो जुन चाहिँ KCOA अन्तर्गत चलिरहेको छ। त्यसले गर्दा यो प्रोजेक्टलाई कम्प्लिट गर्ने तपाईँ हामीले यो 10औं राष्ट्रिय सम्मेलनबाट कमिटमेन्ट गरेर जानुपर्छ। यदि तपाईँ हामीले कमिटमेन्ट गरेन भने यो प्रोजेक्ट यतिकै रहन्छ, तपाईँ हाम्रो एकता कहाँ रहनु, कहाँको? त्यसले गर्दाखेरि सानो सानो बल मिलाएर सफलता हासिल गर्नु अति आवश्यक छ। र अन्तमा यदि कुनै पनि city state are not ready to host 11 National Kirat Convention 2026, we the Kirat community of Akron, Ohio are ready to host 11 Kirat National Convention 2026. Reason I want to ask you, तपाईँहरूलाई म सोध्छु, लु कतिजनाले केन्द्रीय माङ्गिम निर्माण भएको जग्गा देख्नु भएको छ? Let me see, तपाईँहरूको हात उठाउनुहोस् त, कतिजनाले देख्नु भएको छ? 50वटा पनि हात उठेन त। तपाईँ हामी त कति छौँ? 1400 जति मान्छे छौँ, परिवारहरू छौँ। तीमध्येबाट मिनिमम 1000 पिपलले त्यो स्पोर्ट देख्नु आवश्यक छ, अन्त पो ट्रस्ट बिल्ड हुन्छ। त्यसले गर्दाखेरि यदि कुनै सिटी स्टेटले 11 किराँत नेसनल कन्भेन्सन होस्ट गर्दैन भने किराँत कम्युनिटी अर्गनाइजेसन एक्रोन ओहायोले होस्ट गर्छ र तपाईँहरू अनिवार्य त्यहाँ उपस्थित भएर जुन चाहिँ तपाईँ हाम्रो केन्द्रीय माङ्गिम निर्माण हुन गइरहेको छ त्यो स्पोर्ट तपाईँहरूले देख्नु अनिवार्य आवश्यक छ। तपाईँहरूले नदेखिकन कसरी विश्वास गर्नुहुन्छ? हो, त्यसले गर्दाखेरि एकमात्र वातावरण हो जहाँ चाहिँ एउटा एकरूपता ठाउँ हो नि त, त्यो ठाउँ देख्नु आवश्यक छ। र यदि भन्दै समय धेरै लिएकोमा म क्षमा प्रार्थी छु। सबैजनामा नुकेन सेवारो।
है, यो तपाईँले फेरि भिडियो पो गर्नुभएछ त?
ल धन्यवाद।
भिडियो पो भयो कि कसो भयो?
ए
तपाईँले फेरि भिडियो पो गर्नुभएछ त?
ल धन्यवाद।
भिडियो पो भयो कि कसो भयो?
आज चाहिँ हाम्रो पहिलो दिनको दोस्रो कार्यक्रम यहाँनिर चाहिँ अब आज इलेक्सन भइरहेको छ र यहाँ नोमिनेटहरू जति पनि अब नयाँ बोर्डको लागि विभिन्न आफ्नो स्टेटबाट चाहिँ यहाँ टेबलमा बसेर बसिरहनु भएको छ, हेर्न सक्नुहुन्छ।
कसरी हुँदैछ भने केसिओमा भन्ने कुरालाई एकदम अवलोकन गरेर तपाईँहरूले बसेर पुरा साथ दिनुहोला। हाम्रो ब्यानर आदरणीय दोस्त सर, हाम्रो सरहरूले ब्यानर टाल्नु बित्तिकै र सबैले आफ्नो आफ्नो यस साइड टेबलमा बस्नु बित्तिकै आजको यो निर्वाचन प्रक्रियालाई हामी एकदमै मूर्त रूप दिनेछौँ।
र अब केही समयमै हामीले चाहिँ नयाँ कार्यकर्ताहरू यहाँ पाउनेछौँ।
सबैजनाले आफ्नो आफ्नो टेबल भेट्नुभयो नि होइन? भेट्नुभयो कि भएन? सबैजना रेडी हुनुहुन्छ नि भोट कास्ट गर्नुको निम्ति? ल, खुसी लागेको छ, सबैजना रेडी हुनुहुँदो रहेछ। एकदम हामी पनि त्यही एनर्जीको साथ इलेक्सन अफिसर अल्सो रेडी, उहाँहरू अनवरत रूपमा खटेर आजको यस यो दोस्रो महत्त्वपूर्ण सेसनलाई, इलेक्सनलाई सफल पार्नु भनेर उहाँहरू लागि पर्नु भएको छ। ल, अब भने।
हाम्रो एक्रोन ओहायो टोली चाहिँ यता हुनुहुन्छ, यहाँ 13 जना जम्मा।
टेनेसीबाट फेरि पनि यहाँ केन्द्र समितिले जिम्मेवारी दिनुभएको इलेक्सन कमिटीको भूमिकालाई वहन गर्ने प्रयास गरिरहेको छु। आशा छ हामीले गरेको कार्यहरू पक्कै पनि सफल हुनेछन् र इलेक्सन कमिटीका सम्पूर्ण हाम्रो टोलीलाई पनि फेरि पनि मनबाट धन्यवाद दिँदै म इलेक्सनलाई यो जुन आजको मामला अघि बढाउँदा अगुवाई विशेष गरेर इलेक्सन गराउन अगुवाई हाम्रो प्रावधानमा सम्बोधन गरिएको आधारमा हामीलाई 3 जना अब्जर्भर्सहरू हामीले राख्नुपर्ने हुन्छ। यो धार्मिक संस्था भएको हुनाले गर्दाखेरि अलिकति बसेर टेबलमा गफ गरेर जेनरल कन्सेन्ससको आधारमा जाने हो कि होइन, हामी कुन प्रक्रियामा जाने र को कोलाई गर्ने भन्ने बारेमा यहाँले चाहिँ एकचोटि छलफल गर्ने यहाँको लागि समय यहाँले पाउनुहुनेछ। यहाँको प्रत्येकको हातमा हामी ब्यालेट पेपर पनि हामी दिनेछौँ। त्यस इलेक्सनमा हामीले 15 जना बोर्ड तयार बनाउन लागि गर्दै गर्दाखेरि अबको हाम्रो विशेष गरेर इलेक्टर्सहरू जति पनि हामी यहाँ छौँ, उपस्थित छौँ, इलेक्टर्सहरू मध्येबाट चाहिँ सिनियर इलेक्टरलाई चाहिँ हामीले आजको यो नेसनल एसेम्ब्लीलाई चेयर गर्नुपर्ने हुन्छ। उहाँको अध्यक्षतामा, उहाँको नाम चाहिँ हामी यहाँ भन्छौँ, उहाँको परिचय दिन्छौँ, उहाँको अध्यक्षतामा आजको इलेक्सन सम्पन्न गर्छौँ। तथापि उहाँ फेरि पनि ब्याक गरेर बसेर एज आफ्नै कुर्सीमा बसेर चाहिँ इलेक्टरको भूमिका निर्वाह गर्नुहुनेछ। र त्यसको लागि अब हाम्रो इलेक्टर्सहरू राज्य राज्यबाट आउनुभएका इलेक्टर्सहरूलाई एकचोटि इन्ट्रोड्युस गराउँदै उहाँलाई आफ्नो टेबलमा राखिदिनु हुनको लागि हाम्रो इलेक्सन कमिटी मध्येबाट हाम्रा सर सिआर लेप्चाज्यूलाई एटेन्डेन्स गर्दै उहाँहरूलाई आफ्नो स्थानमा।
म पेसिफिक टाइम जोनबाट उपस्थितिको लागि म अनुरोध गर्न चाहन्छु। ओरिगन राज्यबाट मैले अहिले स्टेट र सिटीको नाम मात्र वाचन गरेँ, मैले अलिकति समयलाई बचाउने कोसिस गरेको छु। ओरिगन स्टेटबाट सुकलाल सुब्बाज्यू र फुलमाया राईज्यू कृपया उठेर आफ्नो उपस्थिति जनाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेब्रास्काबाट भूपेन सुब्बा। अब क्रममा सेन्ट्रल टाइम टेनेसीबाट, टेनेसी राज्यबाट स दोङमालीज्यू, सुभाष राई, दर्जमान स्वाङज्यू। यसै गरी विस्कन्सन राज्यबाट विजय सुब्बा, आइतमाया राई। अबको क्रममा आयोवा राज्यबाट जो अहिले हाम्रो यो 10औं राष्ट्रिय सम्मेलन हुन गइरहेको छ, यहाँबाट दलबहादुर सुब्बा, त्यसै गरी जगत नेम्बाङ सुब्बा, नर तुम्बापो सुब्बा, निर्मला मुखारुङ राई। अब अमेरिकाको सबैभन्दा ठुलो राज्य अथवा सहर ओहायो राज्यको एक्रोन सहरबाट पवि सुब्बा, त्यसै गरेर रिता राई, डमर थुलुङ, सञ्चराज लिङ्देन, हर्कदौज मादेन, मान साउदेन, हर्क सुवाङ, सम्मान साबा सुब्बाज्यू जो केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ, रामबहादुर राई, ध्रुव कुमार बाइन्स, हेमराज राजालेन, आसबहादुर आङदेम्बेज्यू, लाल मुकारुङज्यू, जब्बर सिंह सुब्बा, गङ्गा राई, पवित्रा गुरुङ।
एक्रोन ओहायोबाट पबी सुब्बा लाउती म्याडमले विड्र गर्नुभएको छ। यसै गरी रामबहादुर राई एक्रोन ओहायोबाट उहाँले पनि भोलिन्टरी विड्र गर्नुभएको छ। यसै गरी रिता राई एक्रोन ओहायोबाट उहाँले भोलिन्टरी एक्जिट लिनुभएको छ। यसै गरी हाम्रो सिनियर हामीले मान्नुपर्ने व्यक्तित्व जसले हामीले मार्गनिर्देशन गरेर आउनुभएको थियो, उहाँ हुन्छ ध्रुव पाइक सर, उहाँले पनि भोलिन्टियर एक्जिट लिनुभएको छ। यसै गरेर गङ्गा राई जोर्जियाबाट अलरेडी मैले भने जम्मा जम्मा गरेर 14 जनाले भोलिन्टियर एक्जिट लिनुभएको छ भने हामीसँग 16 जना क्यान्डिडेट्स हुनुहुन्छ। अब 16 जना क्यान्डिडेट्समा मैले हर्क दुम्माली, डम्बर चामलिङ मैले अलरेडी स्टेजमा बोलाइसकेको छु। बाँकी अन्य 14 जनालाई म स्टेजमा उहाँहरूलाई फुलमाया राई भाइस चेयरम्यान ओरेगनबाट संस्थाको फुलमाया राई, हाम्रो ब्यालेन्सको कुरा आउँछ छोरी मान्छेको कोटामा होइन, छोरी मान्छे पनि हामीले 2 जना मिनिमम पनि भोटमा हुनुपर्छ। त्यसको लागि फुलमाया राईलाई हामी welcome गर्छौँ ओरेगनबाट। त्यसै गरी ललिता यङवागो सुब्बा हेरिसबर्ग पेन्सिल्भेनियाबाट आउँदै हुनुहुन्छ टिके याफो। यसै गरी आउँदै हुनुहुन्छ जिपी दिलपाली। हाम्रो 3-3 वर्षको भोटको टिमले के गर्दाखेरि आफैले छातीले गर्वले छाती फुलेर आउँछ। त्यसै कारणले गर्दाखेरि म संस्थामा को सक्रिय सदस्य रहे नरहे पनि जहिले पनि टिमलाई सहयोग गर्न लागि हरदम तयारी रहेको पनि मैले गतमा हाम्रो टिमलाई पनि मैले यही प्रतिबद्धता जाहेर गरेको थिएँ। अहिले पनि फेरि पनि यो टिमलाई म त्यही मेरो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तपाईँले हामीलाई एक्सर्साइज गराउनुहोस्, हामीलाई मोबिलाइज गर्नुहोस्, हामीलाई दुःख दिनुहोस्, हामी यहाँहरूको लागि काम गर्न तयारी छौँ। तपाईँहरूलाई हाम्रो केन्द्रको भोटको लागि यहाँहरूलाई गर्न सक्ने मैले सहयोग गर्नेछु। त्यसै गरी याम राई क्यान्टोकीबाट हुनुहुन्छ, अत्यन्तै हाम्रो सिनियर व्यक्ति हुनुहुन्छ, एकदम कौशल व्यक्ति, अत्यन्तै मेहनती पनि हुनुहुन्छ र बोर्डमा उहाँलाई पनि केसिए बोर्डको टिममा उहाँलाई पनि स्वागत गर्दै उहाँलाई स्टेजमा निम्त्याउन चाहन्छु। यसै गरी आसबहादुर आङदेम्बे एक्रोन ओहायोको अहिलेको एक्जिस्टिङ सक्रिय चेयरम्यान, एकदम उहाँ कमान्डिङ पनि हुनुहुन्छ। समय समयमा हाम्रो व्यक्तिगत कुरा पनि हो, तर हाम्रो समय समयमा घरिघरि यसो अलिक चर्का चर्की पनि पर्छ। कुनै पनि राम्रो काम गर्नलाई बन्नको लागि डेफिनेटली सानोतिनो मतभेद हुन्छ नै, त्यस कारणले गर्दाखेरि तर जहिले पनि सकारात्मक कन्स्ट्रक्टिभ कामको लागि हुन्छ। त्यसमा जहिले पनि म क्लियर छु, उहाँ क्लियर हुनुहुन्छ। योभन्दा अगाडिको एक्रोनको टिमसँग क्लियर, हाम्रो सन्मान सामा एक्रोनको अध्यक्ष हुँदै गर्दाखेरि पनि हाम्रो त्यस्तै सम्बन्धहरू हुन्थ्यो। यसो गरेर अन्य राज्यहरूसँग पनि हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ एक्जिस्टिङ चेयरम्यान एक्रोन ओहायोबाट अहिलेको 15 जना बोर्डको लागि र सञ्चराज लिङ्गदेन एक्रोन ओहायोबाट उहाँ पनि आउँदै हुनुहुन्छ। उहाँ अत्यन्तै सक्रिय, उहाँको पृष्ठभूमि भन्नुपर्छ भने ब्रनाइटुको चाहिँ हाम्रो किराँत धर्मको प्रचार प्रसार गर्नको लागि चाहिँ हाम्रो पहिलो लाइनको खम्बा हो उहाँहरू सञ्चराज लिङ्गदेन। मलाई अहिलेसम्म थाहा छ, कोपिला क्लब सञ्चालन गर्दै गर्दाखेरि पनि नेतृत्व गर्दै नानीहरूलाई लिड गर्दै त्यो समयमा नाच्नु पनि हुन्थ्यो। उहाँ कलाकार पनि हो। किराँत स्कुल पढाउनु भएन कि लिड गर्नु भएन कि कल्चरलाई संस्था धर्मको लागि लागि पर्नु भएको व्यक्ति हुनुहुन्छ सञ्चराज लिङ्गदेन दाजु। उहाँलाई नै हेरेर हामीले पनि काम गर्न सिकेका हौँ। यसै गरी माङ साङदाङेन वरुङ साहब अत्यन्तै सक्रिय र धेरै पुरानो चिनजाने हाम्रो हर्कदोज मादेन, उहाँ बोर्डमा हुनुहुन्थ्यो, उहाँ फेरि पनि आउँदै हुनुहुन्छ। उहाँ हाम्रो जतिखेर लारोम्बा माङसेबु मान्द्रे डाँडा नभइकन सुरुमा गुरु आश्रममा तालिम हुँदादेखिको हाम्रो सम्बन्ध हो। त्यतिखेर सेवा सावर मध्येको सबैभन्दा सानो उमेर कम्तीको सेवा सावामा त्यतिखेर म अहिले चाहिँ धुपाउरे भन्नु रुचाउँछु। यसो भन्दा फेरि सेवा सावाले गाली गर्नु होला। त्यसो भन्दै गर्दाखेरि माङसेबुमा एक्जिट लिँदै गर्दाखेरि त्यहाँको ज्योतिष शास्त्रसम्मको त्यो सकेर त्यो पहिलो ब्याचको इक्जाम सकेर नै अब चाहिँ पढ्न जान्छु भनेर मैले अफिसियल्ली पत्रले निवेदन बुझाएर चाहिँ आएको हुँ। तर पनि म अलिकति त्यो मेरो क्षेत्र थिएन कि जस्तो लाग्थ्यो। तर आज जे छु म किराँत धर्ममा लागि परेर गरेको देनले गर्दा नै आज यहाँ छु। यो यहाँको आशीर्वाद हो। यसै गरी मेरो प्यारो भाइ हो, म कहिलेकाहीँ गाली पनि गर्छु पर्सनल मेरो आफ्नो भाइ भएको कारणले, तर अत्यन्तै सक्रिय युवा एक्रोन ओहायोबाटै जुझार युवा हेमराज जलेम भाइ।
र हेम राजा भाइ पनि एक्रन बोर्डमा। आशा छ हाम्रो अहिलेको लागि
हुन्छ, अब म यहीँ बसेको छु होइन, भिडियो बनाइरहेको छु यहाँ।
ताली बजाइदिनु एकचोटि यहाँलाई।
क्वेसनको एन्सर आइसक्यो भने हामीलाई दिनु होला।
सञ्चराज लिङ्देन उहाँ कोष अध्यक्षमा हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा स्वागत गर्दै हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यसै गरी भाइस चेयरम्यान केसीको हाम्रो भाइस चेयरम्यान उहाँ यहाँभन्दा अगाडि पनि सक्रिय रूपमा रहेर भाइस चेयरम्यानको भूमिकामा उहाँले निर्वाह गरिसक्नु भएको छ। उहाँसँग क्यापाबिलिटी भनेको उहाँको केन्द्र अध्यक्ष पनि हाँक्न सक्नुहुने उहाँको त्यो क्षमता र दक्षता पनि छ। हामीले हरेक कुरालाई हेरेर गर्दै गर्दाखेरि अहिलेलाई उहाँ फेरि पनि भाइस चेयरम्यानमा नै हामीले बोर्डले चाहिँ उहाँले छान्नु भएको छ। त्यस कारणले गर्दाखेरि भाइस चेयरम्यानमा GP Dilpali all the way from Sudurpashchim भन्छु, युटाबाट आउनुहुन्छ। उहाँ एक्जिस्टिङ बोर्डको भाइस चेयरम्यान हुनुहुन्थ्यो। फेरि पनि उहाँलाई म स्टेजमा हार्दिक बधाई शुभकामना साथ म स्वागत गर्न चाहन्छु। उहाँले धेरै कसरत गर्दै हुनुहुन्थ्यो जान एक्जिट लिनको लागि, तथापि हामीले दिएनौँ होइन। यसै गरी अब हाम्रो संस्थालाई लिड गर्ने हाम्रो मेन व्यक्ति जसको नेतृत्वमा 15 जना टोलीको कोअर्डिनेसन र कोलाबोरेसनमा साथसाथै सम्पूर्ण हाम्रो बुद्धिजीवीहरू अमेरिकामा रहेको सम्पूर्ण कुनै पनि राज्यमा रहने बुद्धिजीवीहरूलाई चाहिँ बाइपास या लेफ्ट आउट फिल गराउनुहुन्न, सबैलाई एक्सर्साइज गराएर लिएर पटक पटक दुःख दिएर पनि उहाँले अघि बढाउनु हुनेछ भन्ने पूर्ण आशा र विश्वासका साथ र सम्पूर्ण हाम्रो एडभाइजरज्यूहरूलाई पनि सशक्त रूपमा यहाँले मोबिलाइज गर्नुहुन्छ र उहाँहरूको आइडियाजहरूलाई पनि यहाँले लिनुहुन्छ भन्ने पूर्ण विश्वास र आशाका साथ हामी केसिए केन्द्र अध्यक्ष 2025 देखि 28 सम्मको लागि स्वागत गर्न चाहन्छौँ। आसबहादुर आङदेमे फ्रम एक्रोन ओहायो, जोरदार तालीले स्वागत गरौँ। आसबहादुर आङदेमेज्यूलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छौँ र यो केन्द्र 3 वर्ष यहाँको नेतृत्वमा अघि बढ्नेछ र आशा छ साँच्चै यो टिमले हामीले सोचेभन्दा पनि धेरै धेरै राम्रो धेरै धेरै काम गर्नुहुनेछ र यहाँले जति मलाई दुःख दिनुहुन्छ म अहिले पनि कमेन्ट गर्छु, म काम गर्नलाई तयारी छु। यो पनि यहाँलाई प्रतिबद्ध जाहेर गर्दै अब उहाँलाई खादा अर्पण गर्दै स्वागत गरिदिनुको लागि म हाम्रो अब्जर्भर्स ज्यूहरूलाई म अघि बढ्दिनँ। म Shri DJ Khaling sir, Shri doctor Nalesh Lauti sir, Shri Dhoj sir, Dhoj Berai सरका साथसाथै हाम्रो केन्द्रीय अध्यक्ष राजु दिङ्गोज्यूका साथसाथै हाम्रो आजको इलेक्टर समितिको अध्यक्ष हुनुहुने हाम्रो श्री गर्जमान सोहाङज्यूलाई म हार्दिक भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। अब बाँकी 15 जना बोर्डमा को कहाँ बस्नुहुन्छ, को कहाँ बस्नुहुन्छ उहाँले छलफल गर्नुहुनेछ, उहाँले गृह कार्य गर्नुहुनेछ र उहाँहरूको दक्षताको आधारमा र यदि 15 जनाको कुनै पनि त्यो पोजिसनमा यहाँ केसीले परिकल्पना गरेको पोजिसन त्यहाँ छैन भने पनि यहाँहरूले क्रिएट गर्नुहुनेछ, तयारी बनाउनु हुनेछ, प्रोजेक्ट बनाउनु हुनेछ र यहाँहरूले एक्टिभली काम गर्नुहुनेछ। यसको साथसाथै हामीले वर्षमा नेसनल कन्भेन्सन गर्दै गर्दाखेरि मात्रै हाम्रो प्रोग्रामहरू लन्च गरेर विभिन्न प्रोग्रामहरू अन्य वर्षभरि हामीले विभिन्न एक्सर्साइज प्रोग्रामहरू हामीले लन्च गरेर एक्सर्साइज गर्न सक्छौँ र विशेष गरेर हाम्रो युवाहरूलाई।
ओ तागेर नेवार सेवारो कुनै पूजनीय गुरु गुरुआमा उहाँको चरणमा सेवा टक्राउँदै यस सभा हलमा उपस्थित सम्पूर्ण किराँत धर्मावलम्बी ज्यूहरू, साथै समाजको बुद्धिजीवी, समाजको विभिन्न क्षेत्रमा रहेर समाजलाई टेवा पुर्याइराख्नु भएको सम्पूर्ण सक्रिय कार्यकर्ता र उमेर अनुसारको, उमेरभन्दा तलको साइनो सम्बन्ध अनुसार मेरो सेवाहरू।
विशेष गरी यो प्रक्रियालाई मध्यनजर गरेर हामी यहाँसम्म आइपुगेको छौँ। यो सीमित हामी 15 जना आएको होइन, तपाईँहरू पनि आइपुग्नु भएको हो। र विगतको साथीभाइहरूले जुन जति काम गरे उहाँहरूलाई मुरी मुरी धन्यवाद छ र उहाँहरूको सहयोग हामीप्रति, हामी 15 जनाप्रति निरन्तर रहनुपर्छ र तपाईँहरूको पनि प्रत्येक सिटी स्टेटको धर्मावलम्बीको पनि सहयोग उति नै रहनुपर्छ। साथै बुद्धिजीवी स्तरमा रहेको हाम्रो किराँत समाजको व्यक्तित्वहरू सबैको साथ रहनुपर्छ र एउटै मात्र तपाईँ हाम्रो युनाइटेड ऐक्यबद्धता रहेको एउटा माङहिम प्रोजेक्ट हामीले 2018 को युटाको पाँचौँ नेसनल कन्भेन्सनबाट एक ठाउँ ल्याएको छौँ। त्यो भनेको किराँत कम्युनिटी अर्गनाइजेसन अमेरिका अन्तर्गत चलेको प्रोजेक्ट हो। त्यो प्रोजेक्टको भागीदार र जिम्मेवारी तपाईँ हामी सबै हो। र अर्को कुरो, एउटा हातले ताली बज्दैन, तपाईँहरू बजाउनुहोस् त बज्दैन। त्यसले गर्दाखेरि तपाईँहरूले हामी 15 जनालाई मात्र देख्नुभयो भने तपाईँहरूको देखाइ गलत हो। तपाईँहरूले तपाईँहरू स्वयंलाई देख्नुपर्छ अनि हामीलाई देख्नुपर्छ र एक अर्कामा तपाईँ हाम्रो हात जोडियो भने मात्र अगाडि हामी बढ्न सक्छौँ, ताली पिट्न सक्छौँ, मजाले आवाज निकाल्न सक्छौँ, केही काम सिद्धाउन सक्छौँ। र जुन निर्वाचनको प्रक्रियामा 26 जना हामी नोमिनीहरू थियौँ, जतिजना पनि 13 कतिजना 11 जना जतिजना तपाईँहरूले विथड्र गर्नुभयो, यो तपाईँहरूले नसम्झिनु होला, तपाईँहरू हारेको होइन, हामी हार्दैछौँ, हामी 15 जना हार्दैछौँ, तपाईँहरूले जित्नु भएको हो। त्यसले गर्दाखेरि आजदेखि उता तपाईँहरूले जति हामीलाई नजिकिएर तपाईँहरूले सहयोग समर्थन गर्नुहुन्छ त्यति अगाडि यो किराँत धार्मिक संस्था एउटै मात्र अमेरिकाको किराँत धार्मिक संस्था Kirat community organisation of America अगाडि बढ्छ। अमेरिका यो केन्द्रीय संस्था अगाडि बढ्नु भनेको प्रत्येक सिटी स्टेटमा रहेको 36वटा संस्थाहरू अगाडि बढ्नु हो। यो विशुद्ध किराँत धार्मिक संस्था र किराँत सामाजिक संस्था हो। यसलाई कसरी हो तपाईँ हामीले उजागर गर्दै जानुपर्छ र यति समयसम्म तपाईँहरू बस्नुभयो, रहनुभयो, तपाईँहरूलाई अन्तर्मनबाट धेरै धेरै धन्यवाद। औपचारिक रूपमा 3 वर्षमा अहिलेको एक्जिस्टिङ बोर्डले के कतिसम्म प्रगति गरेको छ त्यसको औपचारिक कागजहरू हामी समक्ष आए पछाडि मात्र यो 15 जनाको यात्रा अगाडि बढ्छ। त्यो यात्रामा तपाईँहरू कहीँ पनि छुट्नु हुँदैन। यदि तपाईँहरू छुट्नुभयो भने हामी अमेरिकामा रहेको सम्पूर्ण किराँत धर्मावलम्बीहरू छुटेको हो। र आजदेखि हामीले के प्रतिबद्ध गर्नुपर्छ भने हिजोको साथीहरूले पनि गर्नुभएको थियो, अब यसमा अझै जोडतोड लागेर हाम्रो एक मात्र मेगा प्रोजेक्ट माङहिमलाई कसरी अगाडि बढाउने, यसमा तपाईँ हामी सबैले चिन्तन मनन गर्नुपर्छ। यो अध्यक्षको मात्र जिम्मा होइन, उपाध्यक्षको मात्र होइन, सचिवको मात्र होइन, कोष अध्यक्षको मात्र होइन, र 15 जनामा रहेको हामी न्यू बोर्डको होइन, हामी सबैको हो। यति भन्दै तपाईँहरूलाई मनैबाट यरिक भन्दै बिदा लिन चाहन्छु। सेवा।
हामी तिनजना अब हाम्रो पोजिसन त खोसिसक्नु भयो, अब उहाँसँग अब फोटो खिच्दैछौँ। एनिवे रमाइलो, अलि रिफ्रेस पनि हुनुपर्छ। एकचोटि फेरि पनि सबैजनालाई धन्यवाद दिँदै।
वाङ साबा माङसेवा साबा लामाज्यूहरूलाई बेलुकाको हाम्रो माङसेवा साबाको चुम्लुङमा माङसेवा साबा नै भएर आउँ भनेको थिएँ। हजुर कतिजना आउनु भएको छ, त्यसमा हामी माङसेवा साबाको पोस्टर हो र फेरि भरै नहुने हुँदाखेरि चाहिँ यस्तो क्याजुअल यस्तो जस्तो लुगा त्यस्तैमा गरौँ है भनेको थिएँ। र त्यसै भन्दै जाँदाखेरि हजुरहरूसँग मैले सम्पर्क राख्दै जाँदाखेरि कतिजना चाहिँ आउनुहुने भएको थियो भने यहीँको सेवा साबाहरू 5जना लगायत 99 जना, 99 जना आउने मलाई जानकारी गर्नुभएको थियो तपाईँहरूले। अब सरस्वती अहिले हजुरहरूको म उपस्थिति म लिन्छु, हजुरहरूले उठिरहनु पर्दैन।
यस अथवा जे हो भने हात उठाइदिनु भने म अनुरोध गर्न चाहन्छु है। असबारु इप्तुङसा, योक्थुङसा, लीलाराम साम्लङ। अब त बाहिर त छ भने पछाडिको साथी कोही गएर त्यहाँ सेवा कोही छ अलिक कानमा त नतार्नु, जाउँ भित्रबाट लिइदिनुहोस्। नाम लेखेको छ, लेखेको बाबुले लेखेको छ। अब तिनजनामा को क्याप्टन हुनुहुन्छ हात उठाउनुहोस्। को को हुनु? तिनजना को हुनुहुन्छ? ल हात उठाउनु। को?